ए कालेको बा, हाम्रो छोरालाई भनेको केटी कस्तो रहेछ त? राम्री रहेछ? हेरेर आउनुभयो? यदि राम्री रहेछ भने कुरा चलाइहाल्न पर्यो र बिहे पनि गरिदिइहालौँ।
होइन, तैँले बिहे गरिदिइहाल्नुपर्छ भन्दैमा हुन्छ? पहिले त छोराले पनि मान्नु पर्यो नि। जबरजस्ती हामीले बिहे गरेर घरमा भित्राइदिने कुरो भएन क्यारे।
हजुर चिन्तै नगर्नुहोस् न, छोरोलाई सम्झाउने काम मेरो भयो। काले, ए काले, हेर न घाम झुल्केर यति माथि आइसक्यो, यो अहिलेसम्म उठ्दैन, कति सुतिरहेको होला। काले, ए काले,
के भयो फेरि? कति काले काले भनेको, एकछिन पनि राम्रोसँग सुत्न दिनुहुन्न।
हेर यति टाढा माथि घाम आइसक्दाखेरि उठाउँदा नि एकछिनै सुत्न दिनुहुन्न अरे, रातभरि सुतिनस्।
त्यही पनि छोरा भनेर बोला भइगयो नि। काले काले यो नाम सुन्दा सुन्दा त मेरो कानै पाकिसक्यो। होइन आमा, यो मेरो नाम कसले राखिदियो?
मलाई के सोच, तेरै बाउलाई सोध्न। मैले राखेको नाम होइन क्यारे, तेरै बाउले राखेको नाम हो।
अब सानोमा मायाले काले भनेर बोलाइयो, अहिले तँलाई त्यही नाम बिख भएको छ। होइन, काले पनि नाम त ठिकै त छ नि, तँलाई त्यो नामले के अप्ठ्यारो परेर?
हो हो, तपाईँहरूले ठिक होला। अरू केही नाम नपाएर काले नाम राखिदिएको। घरबाट निस्किन पाएको छैन, गाउँ स्कुलसम्म सब त्यो काले भन्ने नाम जिस्काउँछन्। म त यो सुन्दाखेरि यति रिस उठ्दैन।
भइगयो नि त भइगयो, के तँलाई काले भनेर बोलाउँदामा कालो थपिने होइन क्यारे, र त गोरो पनि हुने होइन, अनि किन रिसाउँछस्? फेरि तँलाई काले भनेर मायाले पो बोलाएको होला त। यति कुरामा नि रिसाइहाल्नु पर्छ त।
ल भइगयो, तिमीहरू आमा छोराको कुरा यतिमै सीमित राख। अनि छोरा, मैले हिजो तेरो लागि गाउँमा केटी हेरेर आएको छु, तँलाई कस्तो लाग्ने हो? जा गएर हेरेर आइज।
जाँदिनँ है बा, म हेर्दिनँ केटीसेटी।
अनि नगएर के गर्छस्, यत्तिकै बुढो भएर बस्छस्?
अब भाग्यमै लेखेको छैन भने यत्तिकै बस्नु पर्यो क्यारे। यदि भाग्यमै लेखेको रहेछ भने कोही न कोही त आउला नि।
केटी कुल खानदान सबै राम्रो छ, जा एकचोटि हेरेर आइज।
हेर्नु परेको छैन कसैलाई, गएँ गाउँतिर।
कस्तो चाहिँ मूर्ख छोरा जन्माएछौँ कि हामीले, भनेको त फिट्टिकै नटेर्ने।
तैँले जन्माएको त होस् नि, मैले जन्माएको होइन के अरे?
उफ, ओइ मोटे, भन तैँले मलाई यहाँ किन बोलाएको?
बस्न पहिला, म कुरा भनिहाल्छु नि, तँलाई बोलाउनु नआउने भयो।
हुन्छ के हुन्छ, तँलाई कहिले हुँदैन भनेको छ र? पहिले छिटो भन्, के कामले बोलाएको तैँले मलाई यहाँ?
पहिला बस्न अनि कुरा गरौँला।
बस्दिनँ के भन्न?
मलाई त्यो कालेसँग भेटेको बोलेको मन पर्दैन।
कस्तो कुरा गर्छ? ऊ पनि साथी हो अनि त पनि। उसँग नजिक हुँदै के बिग्रियो त? के उसँग नजिक हुँदा तँलाई डाहा लाग्यो?
हो, मलाई डाहा लाग्यो। किन मलाई अरूसँग हिँड्यो कि जलन हुन्छ।
अचम्म छ बा, म तेरो गर्लफ्रेन्ड हो र? जलन हुन्छ पो भन्छ बा।
तँ मेरो गर्लफ्रेन्ड नभए पनि तँ मलाई राम्रो लाग्छ, त्यसैले तँ अरूसँग बोले मन पर्दैन मलाई।
तँलाई मनपर्छ भनेर बोलेको पनि होइन नि, तँ एउटा साथी हो, साथीको ठाउँमा बस। बडा मलाई सिकाउन आयो, गएँ म।
मजिन सुन त, त्यतिकै छोडेर कहाँ जान पाउँछस्? तँलाई मेरो आफ्नो नभने छोड्दिनँ।
होइन है मझिनी कान्छी, आउनलाई पनि कत्रो बेर लगाएको, यसरी कुरेर बस्न त सक्दिनँ है म तिमीलाई।
अनि तिमीले भने जस्तो सजिलो हुन्छ त? घरमा कसैले थाहा पाउलान् कि भन्ने डरै डरमा हिँड्नुपर्छ आफूलाई।
होइन, किन डराउँछौ? नडराउ न, आज म तिमीलाई मेरो घरमा लगेर जान्छु, त्यो पनि सधैँको लागि।
जाँदिनँ है म त। हाम्रो जातको केटा मरेका छन् र तिमीसँग बिहे गरेर जानलाई? फेरि तिमी छेत्रीको छोरो पर्यो, म माझीको छोरी। पछि बिहे गरेर लगेपछि हेला गर्नलाई?
गर्दिनँ क्या हेला, मेरो विश्वास गर, अब धुमधामले बिहे गर्न मिल्दैन होला क्यारे। जहिले बिहे गरे पनि भागेरै गर्ने हो। जा मिना गर।
नभए नगरौँला, तिमी मात्र छौ र केटा, मेरो लागि अरू मरेका छन् र।
ए धेरै नाटक नगर न, खुरुक्क हिँड।
जानेर भनेकाले।
आऊ भन जा।
बाबु तँ कता जान लागि? सधैँ यसरी डुलेर हुन्छ? खुरुक्क गएर बुहारीले लिएर आऊ त।
जाँदिनँ आमा म त्यस्तो आइमाईलाई लिनलाई, जबकि श्रीमानको इज्जतै नगर्ने श्रीमती के काम? चाहिँदैन मलाई त्यस्तो श्रीमती।
तँ नालायक पनि गतिलो हुनु पर्यो नि। बुहारीले त्यति राम्रो घर गरेर खाएकी थिए, तैँले देखि नसकेर घरबाट निकालेको होइनस्? जागर लिएर आफै।
मैले तपाईँलाई भने नि, आज मात्रै होइन पहिला पनि भनेको थिएँ, म त्यसलाई लिनु जानेदेखि त्यो यो घरमा आयो भने म घाँटी ड्यागेर मारिदिन्छु।
थुक्क नालायक, कस्तो दिनमा जन्माउनु पुगेछ नि मैले, आज यो दिन देख्ने रहेछ होइन? हे ईश्वर, यही दिन देख्नलाई रहेछ होइन मलाई जिउँदो राख्नु भएको?
धेरै किचिर नगर्नु है तपाईँहरू। यदि बुहारीको माया लाग्छ भने तपाईँहरू पनि यो घर छोडेर जान सक्नुहुन्छ।
नरो बुढी, हाम्रो भाग्यमै यस्तै लेखेर ल्याएको रहेछ त, अब के गर्ने?
होइन है काले, यो माझीको छोरीलाई भगाएर ल्याएछ कि क्या हो?
अँ अब तेरो दाइ ठुलो भइसक्यो, देखिनस् भाउजू, भाउजूलाई नमस्कार गर।
नमस्ते भाउजू।
नमस्ते।
ठुलो मात्रै होइन, धेरै ठुलो भएछस्। अनि यो माझीको छोरीलाई तेरो बाउआमाले स्वीकार्ला नि त?
नमानी सुखले छोरा मान्छन् भने बुहारी स्वीकार्छन्, मान्दैनन् भने स्वीकार्दैनन्।
ल है, तेरो आमाले चाहिँ स्वीकार्ला जस्तो लाग्दैन मलाई। तेरो आमा कस्ती छिन्?
जस्तो भए पनि आमा भनेको आमा हुन् नि, छोराछोरीको गल्तीलाई एकैछिन माफ गरिदिइहाल्छन्।
त्यही त भने नि, होइन तपाईँले भन्न खोजेको के हामी चाहिँ मान्छे होइनौँ? अहिले फेरि मुख सम्हालेर बोल्नुहोस्, माझीको छोरी हो माझीको छोरी, माछा मारेर ढुङ्गा पछारे जस्तो पछार्न नपरोस्।
ओहो, छेत्री आमा कडा भनेको त छेत्री आमाको बुहारी पो कडा रहेछ त। होइन त भाउजू, तपाईँहरूको जोडी एकदमै सुहाएको छ, मैले त केही भनेको छैन। ए ल ल दाइ, म गएँ, भाउजूलाई राम्रोसँग घर लानु।
के हो मझिनी कान्छी, तिमीले त एकैचोटि कराएपछि त डराएर भाग्यो त।
नडराएर के त, अझै बसिरहेको भए मैले ठिक पार्थेँ। माझीको छोरी सोझो हुन्छ भनेर हेप्छ कि क्या हो?
कसले हेप्यो तिमीलाई? झन् डराएर भागिरहेछ। छोड्दै आऊ हिँड जाउँ।
ए यो कति तनावमा बस्छ हौ जतिखेर पनि।
अब टेन्सन भएर कस्तो टेन्सन भइरहेछ यो मान्छेलाई।
भन केटा हो, किन बोलायो मलाई? घरको किचकिच सुन्दा सुन्दै वाक्क दिक्क लाग्यो बेलामा।
तेरो घरमा किची नहुने कहिले छ र? मलाई त आनन्द छ यार, न स्वास्नी कराउन छ न छोराछोरी नै। बाआमा कराउन थाल्छन्, म एकातिर हिँडिदिन्छु, टेन्सनै साफ।
फेरि के भयो यो मोटेलाई? झुक्राएर बसेछस् त।
के हुनु नि, प्रेम रोग लाग्यो होला नि। मझिनी कान्छीको पछि लागेर हिँडेको थियो, मझिनी कान्छीले पिठो देखाएर हिँड्यो।
नगर साल्यो, आफ्नो यहाँ कस्तो टेन्सन परिरह्यो भने तिमीहरूलाई के थाहा? आफूले माया गरेर केटी छोडेर जाँदा कस्तो हुन्छ मलाई?
ओइ देखिस् होइन, यसलाई पनि एउटा केटी खोज्दै है अन्तरे, यो बौलाउन लागिसक्यो।
खोज खोज, म केटी खोज्न बस्या हो र? होइन, तँलाई चाहिँ किन यति धेरै मर्यादा गर्नु पऱ्यो? कोही केटी नपाउला जस्तो। जान्ने हो भने हामी छोरा मान्छेले बिहे नगरेकै राम्रो। यस्तो जाब किचकिच त सुन्नु पर्दैन थियो।
ल म हिँडेँ, यस्तो हावा गफ सुनेर बस्दिनँ म गुलागेमा।
ल यो त रिसाएर गयो क्यारे। ल म पनि जान्छु, आफ्नो पनि यस्तै हालत छ।
साला साथीहरू भनेको आफ्नो आफ्नै पारामा रहेछ।
साथी भनेको त बिहे नगरुन्जेल मात्रै रहेछ, बिहे गरेपछि आफ्नो आफ्नै पारामा छ।
छोरी पनि यस्तो खतरा गोल भएको छ।
आमा, बुहारी,
कालेको बा, ए कालेको बा, छिटो बाहिर आउनुहोस् त, यहाँ कस्तो अनर्थ भइसक्यो।
होइन, किन चिच्याएर कराएकी? के भयो? के अनर्थ हुन लाग्यो?
तपाईँको छोराले माझीको छोरी बिहे गरेर ल्याएछ। अब यो घरमा के अनर्थ हुने हो नि भगवान।
के अनर्थ भएर आमा मान्छेले मान्छेलाई बिहे गर्नलाई? यो जात भात धर्म रीतिरिवाज भनेको तपाईँ हामी जस्तै मान्छेले बनाएको, कुनै अनर्थ हुँदैन। तपाईँ पिर नगर्नुहोस्।
तैँले भनेर हुन्छ नालायक? हाम्रो पुर्खौँदेखि चलिआएको चलन तैँले बिगार्न पाउँछस्? तैँले यो माझीको छोरी जहाँबाट उठाएर ल्याएको होस् त्यहीँ ल्याएर छोडिदे।
हेर्नुहोस् बुवा, उनी चामलको बोरा होइन, जहाँबाट उठाएर ल्याएको थियो त्यहीँ लगेर फाल्नलाई। उनलाई मैले सिउँदोमा सिन्दुर हालेर धर्मपत्नी बनाएर ल्याएको छु। त्यसैले अब यो घरमा आफ्नो बुहारी स्वीकार्नुहोस्।
ए यो खाना नपाएर खोलाको छेउमा पुरै किरा फट्याङ्ग्रा खाएर हुर्केकी केटीलाई म यति सजिलै बुहारी स्वीकार्छु र यो घरमा भित्राउँछु जस्तो लाग्छ? यो कुरा कदापि नसोच।
तेरो आमाले जे भन्दैछ एकदम ठिक भन्दैछ। बरु हामी हाम्रो छोरा त्याग्न तयार छौँ, तर यो माझीको छोरी हामी कुनै हालतमा पनि स्वीकार्न तयार छैनौँ। किनकि कुनै पनि हालतमा यो माझीको छोरी हाम्रो घरको बुहारी बन्न सक्दिन। जा, तँ पनि जुन बाटो आएको थिइस् त्यही बाटो जा। हिजोसम्म त दुईटा फुल थियो, अब आजबाट एउटा फुल फुट्यो। तँ हाम्रो लागि मरिस्, तेरो लागि त्यति राम्रो कुल खानदानको केटी हेर्दा हेर्दै यो त अब खोलाको गौटो खाएर हुर्केकी केटीलाई बुहारी बनाएर ल्याइस्, होइन नालायक? त गइहाल।
ठिक छ, तपाईँहरूले आफ्नो जिउँदो छोरालाई पनि मार्नुभयो होइन? अब कपाल पनि खौरिनुहोस्, मेरो आत्माले शान्ति पाउँछ। छे, तपाईँहरू जस्तो पनि बाउआमा हुँदो रहेछ। आफ्नो छोराछोरीको गल्तीलाई माफ गरिदिएर आफ्नो छोराछोरीको खुसी हेर्छन्, तर तपाईँहरूले त जिउँदै मार्नुभयो। ल ठिक छ, आजदेखि अहिले यो घर छोडेर जाँदैछु, त्यो पनि कहिले नफर्किने गरी। हिँड जा।
लौ न कालेको बा, हामीले त रिसमा आएर के के भन्यौँ के के भन्यौँ, छोरोले त घरै छोडेर गयो, के गर्ने होला अब?
बोबो जान दे। अहिले त्यसको आँखामा त्यो माझीको छोरीको मायाको पट्टी बाँधिएको छ। कुन दिन त्यो मायाको पट्टी फुस्किन्छ अनि घर सम्झेर आउँछ लुरुक्क परेर, बाबुआमा भनेको के हो भनेर।
काले, के हो तँलाई अँध्यारो मुख लगाएको छ त? अनि फेरि माझीको छोरीसँग कता हिँड्या नि?
म त घर छोडेर हिँडेको काका काकी।
घर छोडेर हिँडेको रे? के भन्छ यो? अनि कता हिँडेको नि?
थाहा छैन काकी, अब भाग्यले जहाँ पुर्याउँछ त्यहीँ जान्छु। मैले मझिनी कान्छीलाई बिहा गरेर घरमा लगेको, यो कुरा बाउ आमालाई मन परेन, कि घर छोड कि मझिनीलाई छोड भन्नुभयो, त्यही भएर म त घरै छोडेर हिँडेको।
त्यति कुराको लागि घरै छोडेर हिँड्नुपर्छ त? फेरि बाबुआमाको मन हो। फेरि हामी बाहुन छेत्रीको जातले त मतवाली जातसँग बिहे गर्यो भने हाम्रो त जातै झर्छ त। त्यो कुरो तँलाई थाहा छैन र? त्यही भएर तेरो बाबुआमाले त्यसो भनेका होलान्।
काका काकी, तपाईँहरू अहिलेको जमानामा पनि जातभातको कुरा गरेर हुन्छ र? जातभात मिलेर मन मिलेन भने त्यो सम्बन्ध कसरी राम्रो हुन्छ भन्नुहोस् त तपाईँहरू? बा आमाले त आफ्नो छोराछोरीको खुसी पो हेर्ने हो त, जातभात होइन।
तेरो कुरा पनि ठिकै हो बाबु। यो जात भात अब तेरो काका र काकीले बनाएको होइन, फेरि पहिल्यैदेखि रीतिरिवाजमा चलिआएको परम्परा हो। हामीले त्यो तोड्न पनि मिलेन। अब तिमीहरू एकअर्कामा खुसी छौ भने, छुट्न सक्दैनौ भने हामी के भन्न सक्छ र यसमा? घरमा नबसेर के भयो त बाबु? अब उता पारी पाखामा एउटा गोठ छ, त्यहीँ गएर बसाऊ।
ल बाबु, अब जे हुनु भइगयो, अब काकीले भनिसकिन्, त्यहाँ पारिपट्टि हाम्रो एउटा गोठमा खाली छ, त्यहाँ गएर बस्न त हुँदैन। भाउजू,
हजुर।
दाइ कहाँ जानुभयो त?
खै कता लाग्नुभयो?
होइन, तपाईँहरूले के गर्नु खोज्नु भएको आफ्नो छोराछोरीहरूलाई घरबाट निकालेर?
कसले निकालेको छ र त्यसलाई? आफै निक्लेर गएको। त्यो 10 ठाउँमा हन्न ठक्कर खान्छ अनि बल्ल चाल पाउँछ।
होइन, के भयो फेरि? के को हल्ली खल्ली हो? फेरि यो नालायक घर फर्केर आएछ?
देख्नुभयो होइन त काका काकी, हाम्रो बाउ आमालाई आफ्नो छोराछोरी भन्दा आफ्नो इज्जत प्यारो छ।
त नालायक कुकुर, खुर्को यहाँबाट गइहाल।
यस्तो तातो रिस नगर्नु दाइ, आफ्नो रिसले आफै खान्छ। घरमा बस्नु दिनुहुन्न भने पारी हाम्रो गोठमा गएर बस नि त।
हो दाइ, बहिनीले ठिक कुरा गर्दैछिन्। जस्तो सुकै काम बिगारे पनि छोरा त हाम्रै हुन् नि। दाइ, जातभातको कुराको मात्र गरेर के गर्ने? भोलि हाम्रो छोराहरूलाई गाउँलेहरूले फिर्ता गर्दैनन्।
हो बुढा, यो कुरा त मलाई पनि ठिक लाग्यो। छोरा त हाम्रै हो नि, घरमा बस्न नदिए पनि उता पल्लो गोठतिर गएर बस्छ नि त।
पर्दैन पर्दैन, मेरो घर गोठ मेरो गाउँ वरिपरि कहीँ बस्नु पर्दैन। यो कुजातले कहाँ लिएर जाने हो त्यहीँ लिएर जा।
हिँड्नुहोस् बुढा, यस्ता जाब घर त हामी पनि दुःख गरेर बनाउन सक्छौँ। हात खुट्टा लुलो लङ्गडो छैन क्यारे? आज कुजात भनेर हेप्या छौ नि, भोलि त्यही कुजातले स्याहार सुसार गर्ने दिन नआओस्।
दाइ, यसलाई यहाँ बस्नु नदिने हो भने हाम्रो उतापट्टि गोठमा गएर बस्छन् नि त।
पर्दैन काका, आफ्नै जन्म दिने बाबा आमाले त बुझ्नु भएन, तर तपाईँले यति बुझिदिनु भयो यसैमा खुसी लाग्यो। तपाईँको पनि छोरा बुहारी छन्, फेरि भोलि अप्ठ्यारो पर्न सक्छ, त्यसैले जान्छौँ यहाँबाट।
ठिकै छ नि त, आज एक दिन बसौँ, दाजुभाइले केही भन्नुभयो भने अनि जाउँला।
ल जाउँ जाउँ, आज एक दिन बसौँ अनि भोलि दाजुभाइले सल्लाह गरेर छुटाउँला।
हेर त बुढा, आफू कुन साइडमा के काममा हिँडेको मान्छे फेरि यो माछाको काँडको मुख हेर्न पर्यो। यो कुचा
मैले तँलाई माथिल्लै बाटो जाउँ भनेको होइन, तँलाई यही बाटो आउनु पर्ने, यही कुजातको अनुहार हेर्नु पर्ने रहेछ र पो। सायदै नपर्ने भयो आज। हिँड जाउँ घर।
त्यस्तो मेरो अनुहार हेरेर साइत नपर्ने भए किन बोलेर बसिरहनु पर्यो? खुरुखुरु आफ्नो बाटो गए भइगयो नि।
हेर त आफ्नो सासू ससुरासँग बोल्ने तरिका। ए केटी, तँलाई बोल्न आउँदैन? तँलाई तेरो बाबुआमाले सिकाएन?
बाबुआमा त भए पो, सानैमा माछासँगै पोलेर खाइहाली, यस्ताले के को संस्कारको कुरा आउँथ्यो?
तपाईँहरूलाई आउँदो रहेछ नि संस्कारको कुरा। ससुरा बा सासु आमा यति कुरा सिकाइदिनु भयो, धेरै धेरै धन्यवाद। अब तपाईँहरू यहाँबाट लाग्नुहुन्छ कि फेरि सासु ससुरा नभनेर माछा पछारे जस्तो पछार्न नपरोस्।
माछा क्या बुढा, माछा काले जाम हिँड्नुहोस्।
के कमी देखिस् तैँले मलाई?
तैँले मेरो माया लत्ता हिँड्ने छैन? मैले तँलाई आफूलाई भन्दा बढी माया गरेको थिएँ।
माया गरिस् त तेरो आफ्नो मर्जीले गरिस्, मैले तँलाई माया गर भनेको थिएँ? झन् दिमाग खराब भएको बेलामा अर्को आयो दिमाग खराब गर्नलाई। तँलाई मैले माया गर भनेको थिएँ? तैँले माया गरिस् त आफ्नै खुसीले गरिस्, बुझिस्?
के भयो दाइ, मजिनीले तपाईँलाई बालै दिएन क्या हो? हुन त यो मान्छे घमण्डी टाइपको नै छ, हुन त हामीलाई बालै दिएन त्यत्रो जिस्काउँदा पनि। अनि यो अर्काको बुढी भइसके अब के हेर्नुहुन्छ हौ दाइ, कोही केटी नै नपाउला जस्तो।
केटी त हजार लाखौँ पाउँछु, तर मजिन जस्तो केटी पाउँदिनँ। तर मजिनै पाउँदिनँ नि। साँचो माया गरेको थिएँ मैले यार, त्यसले मेरो माया किन बुझिन?
ए दाइ, यस्ता अर्काको बुढी भइसकेकोलाई के हेरेर बस्नुहुन्छ? तपाईँले चाह्यो भने 101वटा केटी पाउँछ, छोडिदिनुहोस् त्यस्तालाई। ल म गएँ, तपाईँ पनि जानु आफ्नो आफ्नो बाटो, के हेरेर बस्नुहुन्छ? घरमा त कोही पनि देख्दिनँ त, खोइ त बाआमा?
अनि घरमा भएको भए देख्दैन थिइस्? ऊ बरु आइपुग्यो महाराजा महारानीहरू, गाउँभरिको मान्छेलाई सेवा दिएर आयो होला नि भर्खर।
के भन्न खोजेको बाबु त्यस्तो? आफ्नो बाउआमालाई पनि त्यस्तो वचन बोल्छन्? हामी तेरो बाउआमा हो।
कसले गाउँले भनेको छ त? बाउआमाको त भनेको छ नि।
कुन दिन यस्तो नालायक छोरो जन्माउनु पुगेछु।
त्यस्तो खराबी लागेको भए सानैमा घाँटी न्यागेर मारेको भए हुन्थ्यो नि।
भयो बाबु भयो, योसँग बोल्नुभन्दा त नबोलेकै बेस।
अब तैँले पाऊ छोराछोरी अनि घाँटी थिचेर मार, अनि हामीलाई आएर भन्, त्यत्तिकैमा बाउआमा हुन्छ?
होइन, तैँले बाआमालाई किन देखि सहँदिनस्? तँलाई के गरेका छन् हो काका काकीले? यति धेरै रिस गर्छस्, म त कुरै बुझ्दिनँ।
हिँड हिँड भित्र जाऊ, यस्तासँग के मुख मुख लगाएर बसिरहनु।